नमस्कार साथीहरू, आजको भिडियोमा अनलाइन अर्निङ साइटको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। र साथीहरू, यो अर्निङ साइट चाहिँ नेपाली अर्निङ साइट भएको कारणले गर्दा तपाईहरुले यसमा अर्निङ गरेको पैसा तपाईहरुले आफ्नै मोबाइल डिजिटल वालेट आइएमपे, खल्ती, ई सेवामा चाहिँ विथड्र लिन पनि सक्नुहुनेछ र तपाईहरुले मोबाइल रिचार्ज पनि गर्न सक्नुहुनेछ। र तपाईहरुले यसमा अर्निङ गरेको पैसा तपाईहरुले 10 रुपियाँदेखि तपाईहरुले विथड्र लिन सक्नुहुन्छ। साथीहरू, तपाईहरुले 10 रुपियाँ मात्र अर्निङ गर्नुभयो भने पनि तपाईहरुले आइएमपे, ई सेवा, खल्ती लगायत तपाईहरुले मोबाइल टपअप पनि गर्न सक्नुहुनेछ। र तपाईहरुले यसमा अर्निङ गर्नको लागि चाहिँ तपाईहरुले एकदमै सजिलो कुराहरू रहेको छ साथीहरू। तपाईहरुले सिम्पल टास्कहरू चाहिँ कम्प्लिट गरेर चाहिँ यसमा चाहिँ अर्निङ गर्न सक्नुहुनेछ। यदि तपाईहरु पनि अनलाइनबाट अर्निङ गर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने सजिलैसँग तपाईहरुले यो अर्निङ साइटमा चाहिँ अर्निङ गर्ने तरिका जान्न सक्नुहुनेछ। र साथीहरू, म तपाईहरुलाई कसरी यो साइटमा चाहिँ अर्निङ गर्न सकिन्छ भन्ने कुरा सिकाउनको लागि मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु साथीहरू। तर मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले चाहिँ तपाईहरुले भिडियोलाई लाइक पनि गरिदिनु होला।
साथीहरू, सबैभन्दा पहिले तपाईहरु यसै भिडियोको डिस्क्रिप्सनमा जानुहोला र डिस्क्रिप्सनमा गइसकेपछि तपाईहरुले टास्क सेवा लिंक भन्ने देख्न सक्नुहुन्छ। तपाईहरुले त्यसमा एकपटक ट्याप गर्नुहोला। त्यसमा ट्याप गर्नुभयो भने तपाईहरु यस्तो खालको इन्टरफेसमा पुग्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर फर्स्टमा चाहिँ इमेल एड्रेस राख्नुहोला साथीहरू। तपाईहरुसँग भएको एउटा इमेल एड्रेस राख्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर यो पासवर्डमा चाहिँ तपाईहरुले 8वटा पासवर्ड चाहिँ राख्न सक्नुहुन्छ। तपाईहरुले फर्स्टमा चाहिँ तपाईहरुले क्यापिटल अक्षर राख्न सक्नुहुन्छ भने तपाईहरुले त्यसपछि तपाईहरुले कुनै पनि नम्बर राख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले एट the rate hash कुनै पनि कुराहरू मिलाएर 8वटा चाहिँ पासवर्ड राख्न सक्नुहुन्छ भने त्यसपछि तपाईहरुले रिटाइप पासवर्डमा पनि तपाईहरुले सेम पासवर्ड चाहिँ टाइप गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर I am not robot देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गरेर तपाईहरुले ठिकको अप्सन लागिसकेपछि तपाईहरुले यो साइन अपको अप्सनमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ है त साथीहरू। साथीहरू, तपाईहरुले पनि फर्स्टमा इमेल एड्रेस राख्नुहोला, त्यसपछि तपाईहरुले पासवर्ड राख्नुहोला, तपाईहरुले सेम पासवर्ड राख्नुहोला, त्यसपछि तपाईहरुले I am not रोबोटमा यस्तो खालको टिक लगाउनुहोला। त्यसपछि तपाईहरुले यहाँनिर यो साइन अपको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नुहोला। देख्न सक्नुहुन्छ यहाँनिर अकाउन्ट क्रिएट भइसकेको छ। अब चाहिँ तपाईहरुले यहाँनिर जुन इमेल एड्रेस दिनुभएको छ नि, त्यो इमेल एड्रेसमा एउटा भेरिफाई गर्ने कोड आउँछ साथीहरू, त्यो कोडमा जानुपर्ने हुन्छ। तपाईहरु यहाँनिर इमेल आइसकेको छ, तपाईहरुको पनि जुन इमेल दिनुभएको छ त्यसमा चाहिँ एउटा इमेल आउँछ साथीहरू, तपाईहरु त्यो इमेलमा चाहिँ जान सक्नुहुन्छ। म इमेललाई चाहिँ ओपन गर्न गइरहेको छु। तपाईहरुले पनि यसरी इमेललाई चाहिँ ओपन गर्नुहोला साथीहरू। इमेललाई ओपन गरिसकेपछि तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ नि, click here to verify your इमेलको option देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ नि। यसमा चाहिँ तपाईहरुले एकपटक ट्याप गरिदिनु होला साथीहरू। यसमा ट्याप गर्नुभयो भने तपाईँ अर्को खालको इन्टरफेस ओपन हुन्छ, यहाँनिर ओपन हुँदैछ साथीहरू। तपाईहरुको यसरी नै ओपन हुन्छ र अब चाहिँ तपाईहरुले यहाँनिर चाहिँ लगइन गर्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले जुन इमेल एड्रेस राख्नुभएको छ त्यो इमेल एड्रेस र पासवर्ड चाहिँ यहाँनिर राखेर चाहिँ लगइन गर्न सक्नुहुन्छ है साथीहरू। साथीहरू, तपाईहरुले पनि फर्स्टमा इमेल एड्रेस त्यसपछि पासवर्ड राखेर तपाईहरुले यहाँनिर यो लगइनको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ साथीहरू। यहाँनिर तपाईहरुले फर्स्टमा फुल नेम राख्नुहोला, त्यसपछि आफ्नो एड्रेस राख्नुहोला, त्यसपछि यहाँनिर इमेल एड्रेस अटोमेटिक आउँछ। त्यसपछि तपाईहरुले आफ्नो जन्ममिति राख्नु, यहाँनिर डेट अफ बर्थमा चाहिँ तपाईहरुको यहाँनिर स्टेट चाहिँ आफ्नो प्रदेश चाहिँ लेख्नुपर्ने हुन्छ, मोबाइल नम्बर लेख्नुहोला, त्यसपछि तपाईहरु आफ्नो जनरल सेलेक्ट गर्नुहोला साथीहरू। सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर लेख्नुहोला, जस्तै कि म लेख्न गइरहेको छु। साथीहरू, तपाईहरुले पनि फर्स्टमा आफ्नो नेम लेख्नुहोला, फुल नेम लेख्नुहोला, त्यसपछि तपाईहरुले आफ्नो एड्रेस, त्यसपछि इमेल एड्रेस अटोमेटिक आउँछ, त्यसपछि जन्ममिति, त्यसपछि आफ्नो प्रदेश के हो त्यो लेख्नुहोला, त्यसपछि मोबाइल नम्बर, त्यसपछि आफ्नो मेल फिमेल टाइप गर्नुहोला, त्यसपछि तपाईहरुले सबमिट फर्मको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ नि अपडेट सक्सेसफुलको अप्सन देख्न सक्नुहुन्छ भने तपाईहरु यहाँनिर यो ओकेको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने तपाईहरु यस्तो खालको इन्टरफेस ओपन हुन्छ साथीहरू, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि। यदि तपाईहरुको यस्तो खालको इन्टरफेस ओपन भएन भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि, यहाँनिर यो तीनवटा तेर्सो ढर्का देख्न सक्नुहुन्छ नि, यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यहाँनिर यो ड्यासबोर्डको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा ट्याप गर्नुभयो भने तपाईहरु यस्तो खालको इन्टरफेसमा पुग्न सक्नुहुन्छ है साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ यो ड्यासबोर्ड हो साथीहरू, यो वेबसाइटको ड्यासबोर्ड हो साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ। र तपाईहरुले यहाँनिर फर्स्टमै देख्न सक्नुहुन्छ नि, यहाँनिर रेफर एन्ड अर्नको अप्सन देख्न सक्नुहुन्छ नि, यहाँनिर रेफर गरेर पनि तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ नि, यहाँनिर तपाईहरुले दैनिक रूपमा 100 रुपियाँदेखि तपाईहरुले 500 रुपियाँ कमाउन सक्नुहुन्छ भनेर भनिरहेको छ। र तपाईहरुले यो रेफर एन्ड अर्नको अप्सनमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर फर्स्टमा तपाईहरुले आफ्नो रेफर कोड देख्न सक्नुहुन्छ, यहाँनिर यो रेफर कोड भनेको छ, यो कोडबाट पनि तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ। तपाईहरुको यो रेफर कोड आफ्नो फ्रेन्डहरूलाई चाहिँ प्रयोग गर्न भन्नुभयो, युज गर्न भन्नुभयो भने तपाईहरुले यहाँबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर लिङ्क पनि देख्न सक्नुहुन्छ, आफ्नो लिङ्क देख्न सक्नुहुन्छ। यो चाहिँ आफ्नो लिङ्क हो साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ नि, यो चाहिँ आफ्नो लिङ्क हो। यो लिङ्क चाहिँ कपी गरेर तपाईहरुले योबाट पनि तपाईहरुले फ्रेन्डहरूलाई चाहिँ अकाउन्ट क्रिएट गर्न भन्नुभयो भने यहाँबाट पनि तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ। र अब चाहिँ तपाईहरुले यहाँनिर यो तीनवटा तेर्सो ढर्कामा ट्याब गर्नुभयो भने तपाईहरुले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर यो फनको अप्सन, अनको अप्सन देख्न सक्नुहुन्छ, तपाईहरुले यहाँनिर टाइम वालको अप्सन देख्न सक्नुहुन्छ, तपाईहरुले यहाँनिर स्टेटमेन्टको अप्सन पनि देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर यो अनको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ एकपटक ट्याब गर्नुहोला। यसमा ट्याब गर्नुभयो भने तपाईहरुको अर्को खालको इन्टरफेस चाहिँ ओपन हुन्छ साथीहरु। यहाँनिर ओपन हुनेछ, तपाईहरुको पनि यसरी नै ओपन हुन्छ साथीहरु। र तपाईहरुले अलिकति उँभो सार्दै जानुहोला। उँभो सार्दै जानुभयो भने तपाईहरुले यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने फर्स्टमै तपाईहरुले download IMPay apps and verify KYC भनेको छ। तपाईहरुले आइएमपे एप्सले चाहिँ डाउनलोड गरेर केवाइसी भेरिफाई गर्नुभयो भने मात्र पनि तपाईहरुले यहाँनिर चाहिँ पैसा प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर विभिन्न कुराहरू छ, अर्को देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न कुराहरू छ। तपाईहरुले यहाँनिर सम्पूर्ण टास्कहरू चाहिँ कम्प्लिट गर्दै जानुभयो भने तपाईहरुले यहाँनिर पैसा कमाउन सक्नुहुन्छ। जस्तै कि म तपाईहरुलाई फर्स्टको कुरा बुझाउँछु साथीहरु। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ नि, यहाँनिर रिक्वायरमेन्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर डिटेलको अप्सनमा एकपटक ट्याब गर्नुभयो भने सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ। यहाँनिर कसरी टास्क कम्प्लिट गरेर हामीहरूले पैसा अर्निङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर लेखेको छ साथीहरु, यहाँनिर रेड केयरफुल्ली है, न्यू युजर हुनुपर्छ, मेरो रेफर कोड युज गरेको हुनुपर्छ अनि केवाइसी भेरिफाई हुनुपर्छ। केवाइसी भेरिफाई भएपछि मात्र टास्क एप्रुभ हुन्छ भनेको छ है। तपाईहरुले यहाँनिर सम्पूर्ण कुरा पढ्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि, तपाईहरुले तलपट्टि यहाँनिर यो लिङ्क हो साथीहरु र रेफर कोड हो देख्न सक्नुहुन्छ नि, my refer code भनेको छ, यो कोडलाई युज गर्ने। त्यसपछि तपाईहरुले यहाँनिर यो लिङ्कबाट चाहिँ डाउनलोड गर्ने। यति गरिसकेपछि तपाईहरुले यहाँनिर चाहिँ पैसा अर्निङ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँनिर सबैभन्दा पहिले चाहिँ तपाईहरुले डाउनलोड गर्नुहोला, आइएमपेलाई डाउनलोड गर्नुहोला, त्यसपछि अकाउन्ट क्रिएट गर्नुहोला, त्यसपछि रेफर कोड चाहिँ युज गर्नुपर्ने हुन्छ अकाउन्ट क्रिएट गर्दा। र तपाईहरुले केवाइसी भेरिफाई पनि गर्नुपर्ने हुन्छ। केवाइसी भेरिफाई गर्नको लागि चाहिँ तपाईहरुको 24 घण्टा लाग्छ। त्यसपछि केवाइसी भेरिफाई भइसकेपछि तपाईहरुले स्क्रिनसट लिनुहोला। स्क्रिनसट ल्याइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि, स्टार्ट टास्कको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नुहोला। तपाईहरुले केवाइसी भेरिफाई गरिसकेपछि चाहिँ यो स्टार्ट टास्कमा जानुहोला। त्यसपछि तपाईहरुको यहाँनिर अर्को खालको इन्टरफेस ओपन हुन्छ। यहाँनिर लोडिङ भइरहेको छ र यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि, सम्पूर्ण कुराहरू पढ्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँनिर यहाँ आफ्नो मोबाइल नम्बरहरू केही कुराहरू लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँनिर चुज फाइलको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ तपाईहरुले आफ्नो आइएमपे को केवाइसी भेरिफाई भएको स्क्रिनसट चाहिँ लिएर तपाईहरुले यहाँनिर चाहिँ चुज फाइलमा गएर तपाईहरुले सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर सबमिट फर एप्रुभलको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नुभयो भने तपाईहरुको सेन्ड हुन्छ साथीहरु र उताबाट हेर्छ अनि तपाईहरुको एप्रुभ भएपछि तपाईहरुले यसमा चाहिँ पैसा प्राप्त गर्न सक्नुहुन्छ। र यहाँ सम्पूर्ण टास्कहरू चाहिँ तपाईहरुले यसरी नै कम्प्लिट गरिसकेपछि चाहिँ तपाईहरुले यसमा चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। रेफर गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ तपाईहरुले। त्यसपछि तपाईहरुले यहाँनिर टाइम वालबाट पनि तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईहरुको टाइम वाल चाहिँ ओपन हुन्छ, देख्न सक्नुहुन्छ। तपाईहरु यहाँनिर गो टु टाइम वालमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँ विभिन्न कुराहरू ओपन हुन्छ। तपाईहरुले विभिन्न भिडियोहरूलाई लाइक गरेर तपाईहरुको भिडियो हेरेर पनि तपाईहरुले यहाँबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। र अर्निङ गरिसकेपछि अब हामीहरूले यसमा चाहिँ विथड्र कसरी लिने त्यसको बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु। त्यसको लागि तपाईहरुले यो तीनवटा तेर्सो ढर्कामै ट्याप गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि, तपाईहरुले यो फनको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि, तपाईहरुले विथड्रल फन्डको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईहरु च्यानल चाहिँ केबाट चाहिँ विथड्र लिन चाहनुभएको छ त्यो चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर खल्ती, इसेवा, आइएमपे। त्यसपछि तपाईहरुले रिचार्ज लिन सक्नुहुन्छ, तपाईहरुले रिचार्ज पनि गर्न सक्नुहुन्छ, एनटिसीमा र एनसेलमा रिचार्ज पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईहरुले सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब चाहिँ तलपट्टि यहाँनिर चाहिँ तपाईहरुले आफ्नो मोबाइल नम्बर लेख्न सक्नुहुन्छ। यहाँनिर मोबाइल नम्बर, त्यसपछि अमाउन्टमा चाहिँ तपाईहरुले थोरैमा पनि तपाईहरुले 10 रुपियाँदेखि तपाईहरुले विथड्र लिन सक्नुहुन्छ। एकदमै राम्रो छ साथीहरु, तपाईहरुले मात्र 10 रुपियाँ अर्निङ गर्नुभयो भने पनि तपाईहरुले यसमा चाहिँ विथड्र लिन सक्नुहुन्छ। तपाईहरुले यहाँनिर चाहिँ अमाउन्ट टाइप गर्नु, कति चाहिँ अर्निङ गर्नुभएको त्यही अनुसार चाहिँ टाइप गरेर तपाईहरुले विथड्रमा सेलेक्ट गर्नुभयो भने तपाईहरुको सजिलैसँग विथड्र हुन्छ साथीहरु। र तपाईहरुले अवश्य पनि बुझ्नुभयो होला, मैले तपाईहरुलाई सम्पूर्ण कुराहरू बताइसकेको छु। यसमा चाहिँ हामीले कसरी अकाउन्ट क्रिएट गर्ने र अकाउन्ट क्रिएट गरिसकेपछि हामीले यसमा चाहिँ कसरी अर्निङ गर्ने र अर्निङ गरेको पैसा कसरी हामीहरूले यसमा चाहिँ विथड्र लिने भन्ने कुरा मैले तपाईहरुलाई बुझाइसकेको छु। तपाईहरुले पनि अवश्य पनि बुझ्नुभयो होला साथीहरु। यसरी तपाईहरुले टास्क सेवा वेबसाइटलाई चाहिँ तपाईहरुले युज गरेर तपाईहरुले अर्निङ साइटलाई चाहिँ युज गरेर तपाईहरुले यसबाट एकदमै राम्रो अर्निङ गर्न सक्नुहुन्छ है त साथीहरु।
साथीहरु, तपाईहरुले पनि भिडियो हेरिसकेपछि यो अर्निङ साइटबाट कसरी अर्निङ गर्न सकिन्छ भन्ने कुरा अवश्य पनि जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा तर्जुन भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई।